नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी लैङ्गिक हिंसाको विरुद्धमा र एउटा समतामूलक समाज निर्माणको महाअभियानमा लागि परेका छौँ र यो कार्यक्रमप्रति यहाँहरूको जुन सद्भाव छ त्यसप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा पनि हामी एउटा यस्तो विषयको उठान गर्न लागेका छौँ जुन हाम्रो देशको एक किसिमले भन्ने हो भने मूल प्रवाह बनेको छ, त्यो हो वैदेशिक रोजगार। र वैदेशिक रोजगारका सन्दर्भ आज हामी विशेष गरी महिला र त्यसमा पनि यस सन्दर्भमा देखिएका चुनौतीहरूसँग जोड्न लागेका छौँ। विशेष गरी महिलाहरू विदेशमा जान थालिसकेपछि अथवा वैदेशिक रोजगारमा बाहिर गएर एउटा श्रमिकको रूपमा कार्यहरू दिन थालिसकेपछि महिलामा घरेलु हिंसा अत्यधिक हुने क्रम बढेपछि र त्यो घटनाहरू बाहिर आउन थालेपछि नेपाल सरकारले केही राष्ट्रहरूमा हाम्रा नेपाली महिलाहरूलाई घरेलु श्रमिकका रूपमा जानबाट रोक लगाएको छ। र यस सन्दर्भमा मौलिक अधिकारका कुरा र महिलाले एक देशबाट अर्को देशमा जान पाउने जुन एउटा अधिकारको कुरा छ त्यसमा रोक भयो अथवा छेकबार भयो भनेर पनि कुरा नउठेको होइन, जुन जायज पनि छ। यहीँनिर अर्को सन्दर्भ के छ भने यसरी खाडी लगायत केही अन्य देशहरूमा पनि घरेलु श्रमका रूपमा अथवा श्रमिकका रूपमा महिलाहरूलाई जानबाट रोक त गर्यो नेपाल सरकारले, तर अर्कोतर्फ महिलाहरूले आवश्यकताको आधारमा र बाध्यताका कारणले गर्दाखेरि अन्य विभिन्न नामको भिसा लिएर त्यो देशमा जाने, अवैध रूपमा जाने र त्यहाँ गएर काम गरिरहेको कुरा पनि छर्लङ्गै छ अथवा तपाईँ हामी सबैलाई थाहा छ। अब यसरी एउटा नाममा भिजा लिएर अर्को काम गर्नु अथवा अवैध रूपमा विदेशमा गएर काम गर्नाले महिलाहरूमाथि जुन हिंसा भइरहेको छ त्यो जिम्मा लिनको निम्ति न त प्रत्यक्ष रूपमा जुन देशमा उहाँहरू काम गरिरहनु भएको छ त्यो देश जिम्मेवार छ, न नेपाल सरकार पनि त्यो प्रति खुलेर जान्ने अथवा उत्तरदायी हुने हैसियत पनि एकातिर आउँछ भने अर्कोतिर अभिभावक भइसकेपछि देशले त्यसको जिम्मा लिनुपर्छ भनेर पनि आवाज उठ्न थालिरहेको छ अथवा उठि नै रहेको छ। यसैको सेरोफेरोमा आज हामी वैदेशिक रोजगारमा नेपाली महिला र त्यसको सुरक्षामा को जिम्मेवार हुनुपर्छ र यो वैदेशिक रोजगारलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा चर्चा गर्न लागेका छौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला म राष्ट्रिय महिला आयोगका सचिवज्यूबाट नै कुराकानीलाई सुरु गर्न चाहन्छु होइन। जस्तो अहिले तपाईँ राष्ट्रिय महिला आयोगमा हुनुहुन्छ, महिलासँग जोडिएको विषयमा प्रत्यक्ष सरोकार राख्ने त आयोग भइ नै हाल्यो, तर तपाईँ यहाँ हाम्रो कार्यक्रममा आज किन पनि महत्त्वपूर्ण हुनुहुन्छ भन्दाखेरि तपाईँको जागिरी जीवनको सुरुवात र एउटा लामो समय लगभग 10 वर्षको समय तपाईँले श्रम मन्त्रालय अन्तर्गतको कार्यमा विभाग आफूलाई लगाउनु भयो होइन, काम गर्नुभयो। त्यति मात्रै होइन कि तपाईँले एउटा श्रम सहचारीको रूपमा पनि विदेशमा गएर खाडी मुलुकमा गएर काम गरिसक्नु भएको छ भन्दा तपाईँको अनुभव र जुन कार्यदक्षता छ त्यसले आजको कार्यक्रममा निकै महत्त्वपूर्ण योगदान दिन्छ भन्ने जस्तो हामीलाई लाग्छ। सबैभन्दा पहिला त जुन विषयको आज हामीले उठान गऱ्यौँ, वैदेशिक रोजगारमा महिलाको अवस्था, त्यो पनि असुरक्षासँग जोडेर कुरा गर्दै गर्दा स्थिति कस्तो देख्नुहुन्छ?
अहिले वैदेशिक रोजगारको ट्रेन्ड चाहिँ अलिकति परिवर्तन भएको छ। खास गरेर 1990को दशकताका खाडीमा चाहिँ एकाध हिसाबले घरेलु कामदारको रूपमा जाने नेपाली महिला अहिले चाहिँ युरोप र अमेरिकामा अध्ययन र कामको लागि जाने सन्दर्भ पनि रहेको छ। समग्रमा नेपाली महिलाको सन्दर्भमा चाहिँ अनपढ वा कम साक्षर वा कम सिप प्राप्त महिलाहरूको गन्तव्य मुलुक चाहिँ खाडी रहेको छ भने शिक्षित पढेलेखेका युवा महिलाहरूको गन्तव्य चाहिँ अमेरिका, युरोप रहेको देखिन्छ।
मुना गौतमजी, जस्तो तपाईँ एउटा अहिले संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ, संस्थापक होइन, र यो संस्थाले पनि वैदेशिक रोजगारमा अप्ठ्यारोमा परेका महिलाहरूलाई एउटा समन्वयकारी भूमिका, उहाँहरूलाई एउटा राहत दिने भूमिकामा तपाईँहरू हुनुहुन्छ। तर तपाईँ आफै पनि त पहिला यस्तै गरिकन वैदेशिक रोजगारमा जानुभएको थियो नि होइन?
एकदमै सही।
तपाईँको अनुभव भन्नुहोस् न अलिकति, सुनौँ न।
90को दशकमा होला सायद म पनि घरेलु कामदारको लागि चाहिँ आफ्नो देश छोडेर अवैधानिक बाटो, भारतको बाटो हुँदै म चाहिँ ओमन पुगेको थिएँ। ओमनमा अहिलेको अवस्था र मैले काम गर्ने बेलाको अवस्था एकदम टोटल्ली फरक छ। किनकि हुनसक्छ विभिन्न।
तपाईँ किन अवैधानिक बाटोबाट जानुभयो?
मैले पनि एजेन्टकै प्रयोग गरेको थिएँ। मलाई पनि कुनै एजेन्टले मोटिभेसन गरिराखेको थियो, म उसैले जे जे भनिराख्नुहुन्छ त्यसैको पछि पछि म गइरहेको थिएँ। नेपालबाट जाने त्यो बेला त सम्भावना केही पनि थिएन, अहिले मैले बुझ्दैछु होइन।
हो,
त्यसको लागि हामी खाडी मुलुकमा जानको लागि भनेर चाहिँ भारत
तपाईँले चाहिँ यस्तो रोक लगाएको छ, यस्तो छ भन्ने केही पनि थाहा थिएन?
केही पनि थाहा थिएन। जुन बेलामा म आइएड क्लियर गरेर सकेर म बिएडको लागि चाहिँ भर्ना हुने स्टुडेन्ट चाहिँ म जाँदै थिएँ होइन। त्यो बेला मेरो पारिवारिक विभिन्न कारणले गर्दा म गएको थिएँ। तर गइसके पछाडि अहिले त्यहाँ म जुन ठाउँमा म काम गरेँ त्यो ठाउँमा म सेफ थिएँ। म हुनसक्छ मैले श्रम त धेरै दिएँ, मैले 24 घन्टामा मैले 18 घन्टा श्रम दिएको थिएँ, र पनि अरू अरू पार्टमा चाहिँ मलाई चाहिँ कुनै एब्युजको भएन, मैले फाइनेन्सियली एब्युज भएन, फिजिकली एब्युज भएन, फोनहरू हुने थिएन। त्यो आफ्नो ठाउँमा चाहिँ त्यो समयलाई हामीले ग्र्याब गरेर मेरो बाध्यता छ सम्झेर हामी त्यो समय पास गरेर आयौँ, आजकोसम्म आयौँ।
किन फर्किनु भयो तपाईँ त्यहाँबाट?
म त्यस पछाडि मेरो भिसा पुरा भइसके पछाडि मेरो परिवार नै आत्तिराख्नु भएको थियो, आउनुहोस् घरमा आऊ अनि फेरि जाऊ भन्नुभएको थियो। म त्यही कारणले म फर्केँ। फेरि पनि
तपाईँ अवैध बाटोबाट जाने भनेको तपाईँले आफ्नै नामको पासपोर्टमा जानुभयो कि अरू कसैको नामको पासपोर्टमा जानु?
पासपोर्ट त मेरो आफ्नै थियो, बाटो जाने रुट मात्रै फरक थियो।
आफ्नै थियो।
म नेपालमा आइसकेपछि मलाई फेरि यस्तो मानसिकता भयो कि म नेपालमा बस्न सक्ने मलाई अवसरै छैन। त्यो बेलामा आजभन्दा लगभग 20-22 वर्ष अगाडि पनि म नेपालमा बसेर मैले के गरौँ भन्ने त्यो चाहिँ एउटा मेरो लागि क्वेसन थियो कि केही शब्दहरू केही सिकाइहरू मलाई त्यहाँको सिकाइले चाहिँ मलाई त्यहीँको वातावरणले प्रभावित पारिरहेको अवस्था थियो। फेरि म फर्केर गएर दोस्रो टाइम कुवेत गएँ। कुवेत गएपछि म लगभग 5 वर्ष त्यहाँ बसेँ, घरेलु श्रमिककै रूपमा काम गरेँ।
त्यहाँ पनि घरेलु श्रमिकै रूपमा जानुभयो?
ओमनमा काम गरेर आएर केही सिपहरू भाषाहरू जानेपछि कुवेतमा काम गर्न मलाई सजिलो भएको थियो। तर त्यो बेला मैले चाहिँ जब म कुवेतमा गएँ ओमनमा चाहिँ मलाई महसुस केही भएन, नेपालीले वा घरेलु कामदारले त्यस्तो दुःख पाउँछ भन्ने। तर ओमनमा गइसके पछाडि चाहिँ कुवेतमा गइसके पछाडि चाहिँ त्यही समयबाटै चलिरहेको थियो कि अब एजेन्सी अफिसमा जाने महिलाहरू चाहिँ सबै घरेलु कामदारमा जाने महिला सफल भएर नेपाल फर्किँदैनन्, किनकि त्यहीँ पनि घर मालिकले एब्युज गर्ने, छोराहरूले एब्युज गर्ने, इम्प्लोयरले यातना दिने भनिन्छ नि नेपाली भन्दा यातना दिने, पिट्ने, थुक्ने, चिथर्ने, खाना नदिने, काम गरेको तलब नदिने, त्यो कुराहरू आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि पनि त्यहाँ थियो।
कस्तो कस्तो यातना दिने?
5 वर्ष पुरै नेपाल फर्किसके पछाडि चाहिँ एकजना संस्था चाहिँ जसले चाहिँ आप्रवासी महिला कामदारकै प्रतिनिधित्व गरेर हिँडिराख्नु, त्यही संस्थाबाट जोडिएर आज म यहाँ छु। मलाई पनि यति हुन्छ इच्छाको विषय थियो कि त्यो महिलाहरू त्यहाँ गएको अवस्थालाई नै मिनिमा त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, जुन चाहिँ अहिले हिंसा भोगिराखेका छन्, यातना भोगिराखेका छन्, शोषण यौन शोषण परिराखेका छन्, त्यस्तो महिलालाई चाहिँ कसरी कम गर्न सकिन्छ र कसरी लबी गर्न सकिन्छ भने ठाउँ ठाउँमा भन्दै हिँड्दा भन्दै हिँड्दा भन्दै हिँड्दा अहिले ठ्याक्कै 20 वर्ष भयो। अहिले आएर नयाँ रुट यो इन्टरनेटले विभिन्न कुराहरूले नयाँ आयाम ल्याएको छ कि जहाँ चाहिँ जो महिलाको लागि हामी पुगेकै छैनौँ, जो महिला अहिले जाँदै हुनुहुन्छ त्यो महिलाको लागि सूचना पनि थाहा छैन, संविधानले के भनेको छ त्यो पनि थाहा छैन, सरकारले के नियम राखेको छ भने त्यो पनि थाहा छैन। उनीहरूलाई यति छ कि विदेश गएर पैसा कमाउन पाए भयो।
हजुर, एकैछिनमा हजुर सचिवज्यू, यहाँनिर एउटा कुरा जोडौँ। जस्तो हामीले दुःखका साथ भन्नुपर्छ कि एउटा राम्रो जीवन होस् भनेर वैदेशिक रोजगारमा जाने, यहाँ केही पनि नभएको अवस्थामा जाने अथवा बाध्य भएर जानुपर्ने अवस्थामा पनि त्यहाँ गएर फेरि अर्को शोषणको श्रृङ्खलामा यसरी महिलाहरू फँसेका छन् कि कतिजना महिलाहरूमाथि एकदमै धेरै बलात्कार भएका घटनाहरू, सामूहिक बलात्कार भएका घटनाहरू, यतिसम्म कि गर्भमा बच्चा लिएर नेपाल आएर त्यो बच्चाको र आफ्नो भविष्य अन्धकार भएका धेरै महिला दिदीबहिनीहरूलाई हामीले पनि भेटेको छौँ होइन। भन्दा अहिले पनि यो क्रम त रुकेको छैन नि। भन्दाखेरि अब सरकारलाई थाहा छ अवैध बाटोबाट पनि जान्छन् भन्ने पनि थाहा छ, प्रष्टै थाहा छ होइन। अब कतिपय महिला दिदीबहिनीहरूलाई जस्तो उहाँले पनि भन्नुभयो कि उहाँ त अब आइए त्यति बेलाको आइएड पढ्दै थिए भनी कुरा गर्नु भन्दाखेरि शिक्षित जमात पनि फसिरहेछ, नफसेको होइन कि। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ, किन यो भइरहेछ कि अहिले पनि यो कुरा?
हजुर, अहिले अझ यो सन्दर्भ चाहिँ मैले बढेको महसुस गरेको छु वास्तवमा, किनकि पारदर्शिताको विषयलाई हामीले बोल्यौँ तर पालना गर्न सकेनौँ। पारदर्शिता भनेको वैदेशिक रोजगारीमा पठाउने मेन पावर व्यवसायीहरूबाट चाहिँ जुन विज्ञापन हुन्छ त्यो विज्ञापन अनुसार कति कोटा छ र त्यो कोटा चाहिँ कति चाहिँ जेरो कस्टमा छ बाहिर पत्रिकामा देखिन्छ, तर जाने कामदार वा बेरोजगार व्यक्तिले त्यो ठाउँमा एक्सेस पाउने कुरा, पहुँच पाउने कुरा अहिले पनि कठिन छ। कुन कुन मुलुकले आईएलओको कन्भेन्सनलाई रेटिफाई गरेको छ, अर्थात् उसको आन्तरिक कानुनमा घरायसी काम, घरेलु काम गर्ने कामदारको हक अधिकारलाई चाहिँ एउटा श्रमिकको अधिकारको रूपमा सम्बोधन गरेको छ, त्यस्तो मुलुकहरूको लागि घरेलु काममा महिला पठाउन सक्ने सन्दर्भ रहन्छ।
तर त्यो सन्दर्भलाई कसरी व्यवस्थित गर्ने, नियमनलाई कसरी प्रभावकारी बनाउने र त्यसरी पठाउने संस्थागत हिसाबले कसरी पठाउने, ती संस्थाहरूलाई कसरी जिम्मेवार बनाउने भन्ने विषयमा चाहिँ नेपाल सरकारले काम गर्न ढिला भएको छ भन्ने लाग्छ। र यसको लागि चाहिँ नि देशगत हिसाबले सबै खाडी मुलुकहरूमा एउटै नियम बनाउन पनि उपयुक्त हुँदैन, किनभने कतारको नियम फरक छ भने, केही फ्लेक्सिबल छ भने साउदीको नियम चाहिँ
कडा छ।
हो,
अलिकति कडा छ। त्यो हिसाबले सबै खाडी मुलुकहरूलाई एउटै नियमले पनि सम्बोधन नगर्न सक्छ।
यहीँनिर सचिवजी एउटा कुरा म बिचमै सोधौँ, जस्तो नेपाल सरकारले जति बेला यो खाडी मुलुकहरूमा महिलाहरूलाई जान घरेलु श्रमिकको रूपमा प्रतिबन्ध गर्यो नि, त्यति बेला पनि त्यहाँ हजारौँको सङ्ख्यामा नेपाली महिलाहरू हुनुहुन्थ्यो। हुन त बिचमा एकचोटि खोलेर तपाईँहरू आउनुहोस् अथवा कामलाई भिजालाई निरन्तरता दिने कुरा पनि भयो होइन, तर पनि धेरै पहिलादेखि भएको महिलाहरू हुनुहुन्छ नेपाली महिलाहरू, र अहिले जो अवैध बाटोबाट गएर अथवा अन्य भिजामा गएर काम गर्ने महिलाहरू पनि हुनुहुन्छ, हजारौँ बिसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ भन्दा ती महिलाको बारेमा चाहिँ नि के सोचेको छ राज्यले?
हो, यहाँले कुरा गर्दा मलाई सम्झना भयो, म मेरो कार्यकाल पुरा गरेर, श्रम सहचारीको कार्यकाल पुरा गरेर फर्किँदै गर्दा 78 जना महिलाहरूलाई रेस्क्यु गरेर नेपाल पठाएको थिएँ। र त्यो सन्दर्भ त्यतिखेर चाहिँ वैदेशिक रोजगारमा महिला घरेलु काममा जाने विषय चाहिँ अवैधानिक नै थियो। र त्यो समयमा हामीले केही काम गरेका थियौँ। घरेलु महिला कामदारको लागि जुन निर्देशिका 2067 बन्यो, त्यो बन्ने समयमा हामीले होमवर्क गरेका थियौँ। उनीहरूको सुरक्षाको विषयमा त्यहाँ रहेको दूतावासले नै काम गर्नुपर्ने हुन्छ। यानि कि सर्टेन पैसा, केही रकम चाहिँ निश्चित रकम दूतावासले तोकेर यदि रेस्क्यु गर्नुपर्ने सन्दर्भ रह्यो, घरेलु कामदार महिलाको चाहिँ उद्धार गर्नुपर्ने सन्दर्भ रह्यो भने चाहिँ त्यो पैसालाई परिचालन गरेर उद्धार गर्ने, त्यस्तै गरेर नेपाल फिर्ता पठाउने अथवा सम्बन्धित रोजगारदातासँग पुनः चाहिँ त्यो विषयमा छलफल गर्ने र पुनर्स्थापित गर्ने लगायतका काममा चाहिँ योगदान गर्नुपर्ने हुन्छ। तर के छ भने यो इन्डिभिजुअल बेसिसमा हुँदो रहेछ, मतलब होम टु होम बेसिसमा, इन्डिभिजुअल टु इन्डिभिजुअल बेसिसमा। अब त्यसरी आउने केसेसहरू असाध्यै डाइभर्सिफाइड हुँदो रहेछन्।
त्यसो तपाईँ त यहीँनिर कुरा जोडिहालौँ, तपाईँ त श्रम सहचारी भएर कति वर्ष कति समय बस्नुभयो बाहिर?
म एक कार्यकाल रहेँ, भनेको 2 वर्ष प्लस।
एक कार्यकाल भने कति वर्षको हुन्छ? 2 वर्ष हुनुहुन्छ होइन?
हजुर,
कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म संयुक्त अरब इमिरेट्समा थिएँ 2000।
हजुर, त्यहाँ कस्तो कस्तो समस्या देख्नुभयो त, जुन हामी नेपाली महिलाको आज कुरा गरिरहेछौँ नि, तपाईँसँग त पक्कै जोडिन्थ्यो होला।
हजुर, यो समस्यामा बहुआयामिक प्रकृतिका समस्याहरू घरेलु कामदारका रहन्छन्। जस्तै सिप नभएको सन्दर्भलाई हेऱ्यो भने आइरन गर्दाखेरि आइरन गर्दा लुगा डढेको सन्दर्भमा चाहिँ हात नै डामिदिएका केसहरू थिए। सेरामिक्सका भाँडाहरू प्रयोग गर्न नजानेर वा माझ्न नजान्दा खसेर फुटाल्दाखेरि चाहिँ ती सेरामिक्सका भाँडाहरूले नै अनुहारमा हानेर चाहिँ रक्तमय भएका उदाहरणहरू थिए। त्यसै गरेर अब ओमानको कुरा गरौँ। ओमान र युएई चाहिँ नजिक नजिक पर्छ। ओमानबाट टमाटरको कार्टुनभित्र राखेर पठाइएकी एकजना युवती दुबईको चाहिँ नेपाली चोकमा लिएर छोडिसकेपछि ती युवतीलाई नेपाली मानिसहरूले चाहिँ दूतावासको बाहिरपट्टि लिएर छोडिदिएपछि हामीले रेस्क्यु गर्नु परेको थियो। त्यस्तै गरी फिलिपिनो पनि हाउसमेडहरू हुन्छन् काम गर्ने सन्दर्भमा, फिलिपिन्सबाट पनि यो घरेलु कामदारको रूपमा पठाउने अवस्था रहेको छ। तर फिलिपियनहरू चाहिँ अङ्ग्रेजी जान्ने र अङ्ग्रेजी भाषामा बोल्ने कारणले गर्दा उनीहरूको रेस्क्यु गर्न सहज थियो। तर हाम्रो नेपाली जो एकपटक फिलिपिनोसँगै हाम्रो दूतावासमा आउनुभएको थियो, उहाँ चाहिँ नेपाली भाषा पनि बोल्न जान्नुहुने थिएन र उहाँको बोलीको ट्रान्सलेसन चाहिँ फिलिपिनोले गरिदिन्थ्यो। यानि कि अरबिक भाषा जान्ने तर नेपाली नजान्ने। हिंसाको हिसाबले अब प्रेग्नेन्ट भएरै दूतावासमा आउने र दूतावासको चाहिँ नि शौचालयमा टाउको ठोक्काउने र डेथ एटेम्प्ट गर्ने सम्मका केसहरूलाई हामीले ह्यान्डलिङ गरेका हौँ।
हजुर, उहाँले भनेको कुरामा तपाईँले कसरी जोड्नुहुन्छ, कति समस्यामा महिलाहरू फर्किन्छन्?
सबैभन्दा धेरै चाहिँ दुःख पाउने दिदीबहिनी, नेपाली दिदीबहिनी घरेलु कामदारमा जानेहरूले चाहिँ दुःख पाउने कुवेत, दोस्रो ओमन थियो भने तेस्रोमा चाहिँ सामान्यतया दुबई हो, जहाँ चाहिँ मेमको पालामा एकदमै म त्यो बेलामा नि म नेपालमा काम गरिराखेको थिएँ सङ्घ संस्थामा, मेमको पालामा एकदमै राम्रो काम भएको थियो।
कस्तो प्रकृतिको समस्या लिएर आउँछन् नेपाल फर्किँदाखेरि? तपाईँ त हरेक दिन एयरपोर्ट जानुहुन्छ नि, हरेक दिन विमानस्थल जानुहुन्छ अन्तर्राष्ट्रिय, त्यहाँबाट आएका महिलाहरू कतिजना आउनुहुन्छ भनेर तपाईँ त नोट गरेरै हेर्नुहुन्छ होइन, को कति समस्यामा आएका छन् भनेर हेर्नुहुन्छ नि, त्यो समस्याको प्रकृति चाहिँ कस्तो हुन्छ?
अहिले हो एकदम एकदमै एकदम एकदमै हो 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 हो। अहिले ट्याक्क म त्यसमै भन्दैछु।
हजुर।
केही वर्ष अगाडिको र अहिले कोरोना पछाडिको अवस्था, झन् यो 2-3 वर्ष एउटा भिजिट भिसा खुले पछाडिको अवस्था एकदमै फरक छ म्याम। अहिले आउने चाहिँ सबैभन्दा धेरै चाहिँ यौन शोषण, यौन शोषणमा त्यस पछाडि आर्थिक शोषण, त्यस पछाडि शारीरिक शोषण। अहिले चाहिँ आर्थिक शोषण फेरि अर्को कसरी भइरहेछ भने यताबाट भिजिट भिसामा एजेन्टले उताको एजेन्सी अफिसलाई पठायो, उताको एजेन्सी अफिसले साहुलाई पठायो, साहुले इच्छा लाए लियो, इच्छा नलाए अर्को बहिनी लियो। यदि ऊ नेपाल फर्कन्छु भने 3-4 महिनाको बिचमा उसको ट्रान्जिट हुँदा हुँदै 3-4 महिनाको बिचमा चाहिँ नेपाल फर्कन चाह्यो भने यताको एजेन्टले परिवारबाट 4 लाख 5 लाख उसको मनलाइले उल्टै उल्टै परिवारसँग मागेर यता परिवारलाई पनि छिन्नभिन्न बनाउने, उता भएको महिलालाई पनि मरेतल्य अवस्था पुर्याउने अवस्था चाहिँ एकदम धेरै छ।
उल्टै यताबाट माग्ने।
पछिल्लो अवस्थामा पिटिएको बहिनीहरू धेरै आउनुभएको छ हामी चाहिँ, पिटेर मानसिक अवस्था पनि कमजोर भएको, शारीरिक शोषण भएको र यौन शोषण भएको दिदीबहिनी नै आउनुभएको छ। यही बिचमा चाहिँ हामीले केही यता चाहिँ बच्चा भएको आमालाई पनि हामीले रिसिभ गरेको छौँ, प्रेग्नेन्ट महिलाहरूलाई पनि रिसिभ गरेको छौँ। बच्चाको अधिकारको कुरा गर्दा नेपाल उताबाट प्रेग्नेन्ट भएर आए पनि यता डेलिभर हुनु पर्यो, त्यो बच्चाको अधिकार कसले दिने? बच्चै लिएर आएको छ। आज एउटा केस भन्नुपर्दा एक हप्ता अगाडि यो मेमहरूलाई हामी सबैलाई थाहा छ, हामीले लगभग विगत 1 वर्ष अगाडि रेस्क्यु गरेको थियौँ एकजना बहिनीलाई, उहाँको डेथ भयो। त्यो बच्चा अहिले हामीले कुनै संरक्षणमा लगेर राखिराखेका छौँ, उसको आइडेन्टिटी केही पनि छैन, एउटा ट्राभल डकुमेन्ट छ।
अनि यहाँनिर मुनाजी कस्तो भन्दा नि, जो महिलाहरू दुःख पाएर आउनुहुन्छ, अब दुःखको पराकाष्ठाको कुराहरू तपाईँले बेला बेलामा विभिन्न फोरममा भनि नै राख्नु भएको हुन्छ होइन, भन्दा ती महिलाको परिवार त्यो दुःख पाएको महिलालाई स्वीकार गर्न कति तयार हुन्छ यहाँ आइसकेपछि?
हजुर हजुर हो हजुर हजुर। सजिलैसँग स्वीकार गर्न चाहन्न। अवसर केही थियो कि अझै रोजगारमा जाने महिलाको काठमाडौँमै केही काम पाउँछ कि उसले, दोस्रो फेरि एजेन्टले सम्पर्क गरेर अर्को कुनै देश राम्रोसँग पठाइदिन्छ कि भन्ने चाहिँ परिवारको त्यो आशा चाहिँ छ। आशामा फेरि कस्तो परिवार हुन्छ भने महिला म्याम अहिले पछिल्लो समय चाहिँ हाम्रो एकल महिलाहरू, डिभोर्स महिलाहरू अनि परिवारबाट छिन्नभिन्न भएको, उसको श्रीमान पनि छैन, आमा बाउले पनि हेर्नुभएको छैन, दाजुभाइले पनि हेर्नुभएको छैन र त्यसको चाहिँ 3-4 जना बच्चाको जिम्मेवारी ऊमाथि छ। त्यस्तो महिलाहरू चाहिँ धेरै, त्यस्तो महिलाहरू जो चाहिँ सूचनाको हक पनि छैन उहाँलाई, तालिम के हो तालिम पनि केही हो थाहा छैन।
जान बाध्यता पनि छ, पैसा कमाउनु बाध्यता पनि छ होइन।
एजेन्टले त्यो महिलाले भेट्ने बित्तिकै एउटा 10,000मा पासपोर्ट बनाइदिन्छ, एजेन्टको लैलैमा त्यो त्यहाँ पुगेपछि एजेन्टले जिम्मेवारी लिँदैन, एजेन्सी अप्सन छोडिदिएपछि एजेन्टले जिम्मेवारी लिँदैन। त्यहाँ गएर त त्यो महिलाले यहाँको सोचे जस्तो हुँदैन, उसले गयो भने एजेन्टलाई, एजेन्टले त मोबाइल स्विच अफ गर्छ, यस्ता विभिन्न फोनहरू विभिन्न सिमहरू उसले लिएर बसेको हुन्छ। त्यो महिलाले नेपाल फर्काउनलाई अहिले त एकदमै गाह्रो म्याम, धेरै
तपाईँको भनाइको अर्थ यो वैदेशिक रोजगारको नाउँमा यो सन्दर्भहरूलाई जोडेर हेर्दाखेरि सरासर ठगी र बेचबिखन पनि भइरहेछ होइन? किन भन्दाखेरि बेचबिखन पनि हो नि, किन भन्दा कुन एउटा काम दिन्छु भनेर अर्को काममा लगेर फसाउनु भनेको पनि त बेचबिखनको परिभाषा अन्तर्गत पर्छ नि।
वैदेशिक रोजगारको नाममा बेचबिखन हो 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 हो।
भन्दाखेरि त यो एउटा अर्को किसिमको विकृति भिजिट भिसाको नाउँमा देखिरहेछ भन्नुहुन्छ तपाईँ।
अहिले भिजिट भिसा त एकदमै विकृति म्याम होइन। यसको लागि नै अब तुरुन्तै सरकारले कुनै कुराहरू नीतिगत रूपमा केही परिमार्जन गर्ने पोलिसी नीति ल्याएन भनेदेखि यसले केही वर्षपछि एकदम विकराल रूप छ। अहिले नै हामीले कुवेतमा गएर विभिन्न एजेन्सी अफिसहरूसँग कुरा गर्ने भने सयौँ महिलाहरू चाहिँ एजेन्सी अफिसमा थुनिएर भेडा बाख्रा सरी त्यहाँ बसिरहेको अवस्था छ र कैयौँ महिलाहरूले चाहिँ हामीलाई उद्धार गरिदिनु भनेर हामी चाहिँ हाई गुहार गरेको अवस्था छ,
तपाईँको भनाइको अर्थ आउन चाहेर आउन नपाएका महिलाहरूको सङ्ख्या धेरै छ।
धेरै छ म्याम। जाने महिलाहरू पो उत्तिकै हुनुहुन्छ भने त्यहाँ गएर दुःख पाएर नेपाल फर्केर आउन सक्ने चाहने महिलाहरू उत्तिकै हुनुहुन्छ। नेपाल फर्केर आउने महिलाको लागि को जिम्मेवार हुने? परिवारले।
उहाँहरू अनि नेपाल फर्किन चाहने तर फर्किन नसकेको अवस्थामा उहाँहरू कहाँ बसिराख्नु भएको छ त?
अहिले चाहिँ कुनै एउटा ठाउँ छ एजेन्सी अफिसले जम्मा गर्ने अफिसै भनौँ, मेन पावर अफिस त्यहाँ कुवेतको वा कुनै पनि देशको मेन पावर अफिस भनौँ, मेन पावर अफिसको विभिन्न ठाउँ हुन्छ त्यहाँ। फेरि उनीहरूलाई म कुन ठाउँमा छु भने उनीहरूलाई मोबाइल दिँदैन, कुन ठाउँमा छौ भने उनीलाई त्यो जानकारी पनि दिँदैन, एक ठाउँमा लगेर राखिन्छ।
एउटा ठाउँमा लगेर राखिदिन्छ।
जो बहिनीहरू हामीसँग सम्पर्क भएर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले यसै छन् भनेर राजदूतावास र त्यहाँको विभिन्न निकायहरूसँग चाहिँ हाम्रो राम्रो समन्वय भएर अहिले राजदूतावासले पनि राम्रो हुन्छ नि, हामीले गरेको गुनासोलाई चाहिँ सुनिदिने चाहिँ छ, सुनिदिनु भएको छ। तर पनि राजदूतावासको पनि आफ्नै बाध्यता छ, एउटा साहुको घरभित्र गएर तानेर ल्याउन सक्ने अवस्था त्यहाँ हाम्रो त्यहाँको नियम कानुन दिनु अघि नै मेमले भनिसक्नुभयो। अनि कतिपय अरबियन देशमा चाहिँ कफाला सिस्टम भन्ने सिस्टमले गर्दा चाहिँ कुवेत, ओमन, साउदी र दुबईमा यो कफाला सिस्टम भन्नेले नै राजदूतावासको आफ्नो चाहँदा चाहँदै पनि त्यहाँको हाम्रो सरकारी प्रतिनिधि चाहँदा चाहँदै पनि त्यो काममा चाहिँ
त्यो भनेको चाहिँ के रहेछ?
उहाँको आफ्नै आफ्नै नियम छ, जो चाहिँ उसको गेटभित्रबाट दोस्रो देशको नागरिक गएर चाहिँ केही पनि हस्तक्षेप गर्न पाएन
कानुन कुनै पनि हदमा
कुनै पनि हदमा। गेटबाट ढोकाबाट बाहिर आयो कुनै नेपाली महिला, कुनै एबिसी भनौँ, नेपालको मात्रै नभनौँ, महिला आयो कुनै प्रतिनिधि उसलाई चाहिँ हस्तक्षेप गर्न पायो, सक्यो सक्यो।
एकचोटि छिरेपछि सकियो उसको जिन्दगी।
जबसम्म इम्प्लोयरले उसलाई चाहँदैन गेटबाट बाहिर निकाल्न चाहँदैन तबसम्म त त्यहाँभित्र कसैले हस्तक्षेप गर्दैन। यसको लागि कोअर्डिनेसन गर्ने भनेको एमबिसीले र त्यहाँको एजेन्सी अफिसले, एमबिसीले आफ्नो पहुँचबाट चाहिँ गर्नुभएको मैले चाहिँ महसुस गरेको छु है।
हजुर,
सकिएको छैन, त्यो धेरै समयमा धेरै सङ्ख्यामा छ, सकिएको छैन। तर आफ्नो ठाउँबाट चाहिँ गर्न कोसिस नगरेको चाहिँ होइन, तर त्यहाँको कोसिसले भन्दा नि हामीले नेपालमै कोसिस गर्नुपर्ने जरुरी छ। अब
सुन्दाखेरि पनि एकदम अप्ठ्यारो लाग्ने, जस्तो हामी स्टुडियोमा त धेरै थोरै भन्न सकिरहेछौँ, तर समस्या त एकदम विकराल छ नि। श्रमको रूपमा जो महिलाहरूले बाहिर गइरहेका छन् तिनमाथि हुने अन्याय अत्याचार त धेरै नै बढी भएको कुरा तपाईँहरूलाई थाहा छ बढी मभन्दा। यहीँनिर एउटा कुरा नि, जस्तो जाँदाखेरि अवैध रूपमा जाने, कतिले त आफ्नो नाम ठेगाना नै परिवर्तन गरेर अर्काको पासपोर्टमा गइदिनुहुन्छ, कतिजना चाहिँ नि एक प्रकारको भिजा लिएर त्यहाँ गएर फेरि श्रम दिइराख्नु भएको छ भन्दाखेरि अवैध तरिकाले जाँदाखेरि पठाउने देशले अथवा उसको आफ्नो देशले पनि उसलाई त्यो सुविधा, विद्यमान जति सुविधा हुन्छ त्यो सुविधा दिन नसक्ने र जुन राष्ट्रले उसलाई लिइरहेको छ त्यो राष्ट्रमा पनि केही राम्रा कानुन भयो भने पनि उसले प्राप्त गर्न नसक्ने अवस्था हुन्छ नि होइन। त्यस कारणले गर्दा त यो अवैध रूपमा जानु, अर्काको नाउँमा जानु भन्ने त धेरै नराम्रो कुरा हो नि।
स्योर।
यो कुरा हामीले कसरी बुझाउन सक्छौँ? हामीले अलिक बुझाउनै सकेनौँ नि यो कुरा।
अर्काको नाममा जाने भनेको त अपराध नै भयो, अपराध नै भयो, अपराधी भयो, जाने मान्छे पनि अपराधी भयो, किनभने उसको आइडेन्टिटी, उसको परिचय नै त्यहाँनिर हरायो।
हो।
अब यहाँनिर सन्दर्भ अब श्रोताहरूलाई अहिले टेलिभिजन हेरिरहनु हुने महानुभावहरूलाई के लाग्ला भने वैदेशिक रोजगारीमा त्यो महिला त्यसो भए खराबै हो त भन्ने लाग्ला भन्ने पनि मलाई एउटा चाहिँ महसुस भयो। यो चाहिँ होइन। अहिले भर्खरै हामीले राष्ट्रिय महिला आयोगले त्रिभुवन युनिभर्सिटीसँग मिलेर एउटा अध्ययन गरेका छौँ र यो अध्ययनले के देखाएको छ भने वैदेशिक रोजगारीमा गएर फर्केका महिलाहरूको आर्थिक स्तर चाहिँ वात्त माथि आएको र उनीहरूको कन्फिडेन्सी यानि कि आफूसँग विश्वास गर्ने आत्मविश्वासको तह चाहिँ माथि उठेको देखाएको छ।
पक्कै पनि राम्रो छ। हो, आत्मविश्वास। त्यसमा त दुई मत नै भएन नि सचिवज्यू, हामी त मान्छौँ। किन भन्दाखेरि अहिले तथ्याङ्क हेर्ने हो भने कुल जति विदेश जानुहुन्छ नेपालबाट रोजगारको लागि त्यसमा 10% हाराहारीमा नेपाली महिला हुनुहुन्छ। एकदम राम्रोसँग जुन देशमा रेमिटेन्स भित्रिरहेको छ विप्रेषण, त्यसमा 11% भन्दा बढी महिलाले कमाएर यो देशमा पठाएको विप्रेषणले चाहिँ यो देश चलेको छ। त्यो पनि हामी जानकारी गराउन चाहन्छौँ। र वैदेशिक रोजगारमा जानुपर्छ, त्यो हाम्रो आफ्नो छनौट, हाम्रो अधिकार हो। तर जाँदै गर्दा यदि हामीले गल्ती गऱ्यौँ भने, भुल गऱ्यौँ भने, नजान्यौँ भने हामी कति ठुलो समस्यामा फस्न सक्छौँ।
जाँदै हजुर हो, जाँदै गर्दा चाहिँ अब सबैभन्दा पहिला अवैधानिक हिसाबबाट जाने कुरा नै गर्नु भएन, यो विषयमा हामी जानै भएन, किनभने मुलुकको नागरिक भइसकेपछि नागरिकको हिसाबले मुलुकको तर्फबाट ट्रिट पनि पाउनु पर्यो नि त।
हो।
त्यसको लागि चाहिँ शिक्षा र सिप चाहिँ अनिवार्य चाहियो। के काममा जाने हो त्यो कामको सिप नभइकन शरीर लिएर मात्रै गएर त हामीले वैदेशिक रोजगार फत्ते गर्न चाहिँ सक्दैनौँ, महिला र पुरुष दुवैको लागि।
महिला पुरुष दुवैको लागि हो यो।
र वैदेशिक रोजगारीमा जाँदै गर्दा अब दलाल मार्फत पनि कुन चाहिँ मेन पावर हो, मेन पावर कम्पनीलाई जिम्मेवार बनाउन सकौँ।
हो।
र वैदेशिक रोजगारीमा जाँदै गर्दा चाहिँ श्रम स्वीकृति पनि लिनु पर्यो, जहाँ बिमा गरिएको हुन्छ, तालिम लिएको हुन्छ, कम्तीमा औपचारिक हिसाबले प्रक्रियाहरू चाहिँ पुरा भएको हुन्छ। र आपत परेको खण्डमा यदि रोजगारीमा गएको सन्दर्भमा आपत पर्यो भने दूतावासले रेस्क्यु गर्ने फरक दृष्टिकोण रहन्छ। जसले श्रम स्वीकृति लिएर गएको छ ऊ चाहिँ मुलुकको कानुन पार गरेर आएको छ भन्ने बुझिन्छ।
एकदमै।
जसले श्रम स्वीकृति नलिकन गएको छ उसले चाहिँ मुलुकको कानुन छलेर आएको छ, यानि कि नागरिक भएर पनि कानुन छल्ने अधिकार त छैन नि त भन्ने हिसाबबाट दूतावासले लिन्छ। र त्यति मात्रै होइन, वैदेशिक रोजगार बोर्ड अन्तर्गत रहेको जुन कल्याणकारी कोष छ त्यो कोषमा कन्ट्रिब्युसन पनि रहेको हुँदैन। अब वैदेशिक रोजगारीमा चाहिँ स्वीकृति नलिकन गएको छ, त्यस्तो मान्छेलाई रेस्क्यु गरेर नेपाल पठाउने सन्दर्भ असाध्यै जटिल। हामी त के गर्यौँ भने त्यहाँ रहेको नेपाली समाजबाट उहाँहरूलाई टिकटको व्यवस्था गर्न लगाएर त्यस्तो मान्छेहरूलाई उहाँहरूले खानेकुराहरू पनि ल्याइदिनुहुन्थ्यो, त्यो गरेर पनि हामीले चाहिँ उहाँहरूलाई रेस्क्यु गऱ्यौँ त्यो बेला।
हजुर, म तथ्याङ्क एउटा हेर्दै थिएँ कि तथ्याङ्कले पनि प्रष्टै बोल्छ। तथ्याङ्कमा के भनेको छ भन्दाखेरि विदेशमा गएर काम गर्ने नेपाली महिलाको कुरामा कुरा केन्द्रित गर्ने हो भने लगभग 60% महिलाहरूमा कुनै पनि सिप छैन, उहाँहरूले भाषा पनि जान्नुभएको हुँदैन, उहाँहरूलाई जानकारी पनि छैन। र हिंसाको तथ्याङ्क हेर्ने भने पनि लगभग 60-70% महिला नै हिंसामा परेको देखिन्छ। कि भनेको अर्थ यदि तपाईँ नबुझेर जानुहुन्छ, गलत तरिकाबाट जानुहुन्छ, केही थाहा नपाएर जानुहुन्छ, भाषा जस्ता कुरा, सिप जस्ता कुराहरूमा हामीले ध्यान दिएनौँ भने त्यसको 100% सम्भावना छ हामी अन्यायमा पर्नेवाला छौँ। र विदेश यात्रा भनेको एउटा नमिठो हाम्रो निम्ति याद, कतिको निम्ति त ज्यानकै पनि सवाल छ, सबैजना बाँचेर पनि फर्किनुहुन्न होइन? तपाईँहरूले त होइन?
एकदमै यसलाई मैले विषयवस्तुलाई जोड्न चाहेँ अलिकति म्यामलाई म टाइम लिएँ।
हजुर।
केही समय अगाडि मात्रै हामीले उद्धारकै क्रममा चाहिँ एकजना महिला डेथ भयो। हिजो 16 दिनको दिनमा चाहिँ हामीले डेथ बडी ल्याएर परिवारले जिम्मा लायौँ, जो चाहिँ भिजिट भिसामा जानुभएको थियो।
उहाँले चाहिँ 4 महिना पछाडि
तर भिजिट भिसामा गएर घरेलु श्रमिक हुनुभएको थियो
घरेलु श्रमिक हुनुभयो, 4 महिना उहाँले काम गर्नुभयो। 4 महिनाको काम गरेपछि उहाँलाई गाह्रो भइसके पछाडि एकदमै गलत, एकदमै गलत।
जुन गलत थियो होइन, जुन कानुनी रूपमा गलत थियो।
अनि उहाँले चाहिँ नेपाल फर्कनु, मैले शरीरले काम गर्न सकेँ, नेपाल फर्कन्छु भने परिवारसँग गएको एजेन्टसँग, त्यहाँको एजेन्सी अफिससँग उहाँले पटक पटक गुहार माग्नुभयो। परिवारले उहाँलाई 1 लाख पैसा पठायो, उहाँको उताको 2 महिनाको तलब 1 लाख उहाँसँग थियो भन्ने आज हामीलाई जानकारीमा आउँछ। 2 लाख पैसा दिँदैन, उहाँलाई 2 महिनासम्म नेपाल पठाएन। 2 महिनासम्म एउटा एजेन्सी अफिसमा उहाँलाई चाहिँ एउटा कुनामा थन्काएर राखेर बन्धक बनाएर राखिसके पछाडि हामीले जानकारीमा आयो, जहाँ चाहिँ उहाँको शारीरिक अवस्था एकदम शिथिल भइसकेको अवस्था थियो। तुरुन्तै एमइसीको एक्सेसमा चाहिँ एमइसीले लगेर भर्ना गर्नु हस्पिटलमा, तर हामीले उहाँलाई बचाउन सकेनौँ।
त्यस्ता घटना त कति छन् होइन?
यति छन् एउटा सन्दर्भमा म्याम, आज हामीले जानकारी आएको एउटा घटना छैन, त्यसको तथ्याङ्क कसैसँग नै छैन।
हो।
हामीले जानकारी आएकोमा चाहिँ प्रत्येक महिना 2-3 जना महिलाहरू चाहिँ खाडीमा मरिरहेको अवस्था चाहिँ छ, जो चाहिँ परिवारलाई जानकारी छैन, एजेन्सी अफिसले भन्न चाहँदैन, साहुले पनि भन्न चाहँदैन, के पोको पऱ्यो ल र उसलाई फोहोर पानी भाँडामा फालिदियो। परिवारहरू यहाँ चाहिँ मेरो मान्छे बेपत्ता भयो, केही वर्ष कुर्छ परिवारले, कुरेको अवस्था छ। 13-14 वर्ष पछाडि नै मेरो मान्छे उद्धार गरिदिनु पऱ्यो, मेरो मान्छे बेपत्ता भने फोटो लिएर उसको नागरिकता लिएर हामीसँग आएको अवस्था छ। त्यो महिला जीवितै हुन्थ्यो भने त अहिले यत्रो मिडिया, यत्रो इन्टरनेटको जमाना छ, उहाँहरू सम्पर्कमा आउन सक्नुहुन्थ्यो। एकजना महिला विदेश जान्छु भनेर उसले पासपोर्ट बनाउन आउँछ भने त त्यो महिलालाई ल तिमी पासपोर्ट बनाउन आउँदैछौ र विदेश जान्छौ भने तिमीले यो कुरा सिक्नुपर्छ भनेर त पासपोर्ट विभागमै एउटा भनिदिने मान्छे पाएर उसलाई 1 घन्टा त्यहीँ परामर्श गरिदिने मान्छे पायो भने सायद चुकेको छ।
सरकार पनि चुकेको छ भन्नुहुन्छ तपाईँ यहाँनिर।
अहिले भर्खरै सुनिस हामीले सुन्यौँ, हामीले 43 जिल्लामा चाहिँ सामिलेको चाहिँ जिल्ला प्रशासनको कहाँ राखिएको छ, जसको पहुँच छ त्यो महिला मात्रै त्यहाँ पुग्छ, जसको पहुँच छ त्यो भाइ बहिनीहरू मात्रै त्यहाँ पुग्छन्।
अहिले त स्थानीय निकायले नै यो कुरा हेर्नुपर्छ भन्ने त्यत्रो
स्थानीय निकायले हेर्नुपर्छ म्याम, तर जो महिलाहरू अहिले प्रयोग भिजिट भिसामा एजेन्टले प्रयोग गरेर खाडी मुलुकहरूमा पठाएको छ, त्यो महिलाको पासपोर्ट चाहिँ जिल्लामा बन्दैन, त्यो महिलाको पासपोर्ट काठमाडौँमा बन्छ, त्यो महिलाको परिचय पत्र काठमाडौँमा बन्छ। आज गोल्डन गेटबाट प्लेनको ढोकासम्म सेटिङको प्रक्रिया चलिरहेको छ। यदि सेटिङको प्रक्रिया हुने थिएन भने सामान्य महिला पनि भिजिट भिसामा जान सक्ने अवस्था हुन्थेन। हामी जस्तो महिला त्यहाँ गएर इन्क्वायरी गरिन्छ भने सामान्य सेटिङबाट गएको महिलाहरूले चाहिँ त्यहाँ इन्क्वायरी गरिँदैन होइन। दिनराति हामीले त्यहाँ देखिरहेको छौँ, तर हामी हस्तक्षेप गर्न सक्छौँ। हाम्रो पनि अब एउटा आफ्नो एरिया छ, काम गर्ने एरिया छ, हामीले हस्तक्षेप गर्न
भनेको अध्यागमनमा पनि धेरै खोजी नीति हुँदैन त्यस्तो केसमा,
हुँदैन म्याम। एउटा नम्बर
भनेको सरकारी संयन्त्र पनि संलग्न छ भन्नुहुन्छ तपाईँ।
सरकारी संयन्त्र त टोटल्ली यसमा सम्मिलित छ।
भिजिट भिसाको कुरा अहिले धेरै चर्चामा छ होइन। एक त सरकारले बिचमा भिजिट भिसाको जुन प्रावधानहरू लिएर आयो त्यसमा लैङ्गिक मैत्री नभएको महिलाको निम्ति मात्रै फलानु फलानु परिवारका सदस्यले यसरी उहाँ बसेको हुनुपर्छ भनेर ल्यायो भन्ने विषय पनि धेरै ठुलो चर्चा भयो सामाजिक सञ्जालहरूमा र सरकार त्यसबाट पछाडि पनि हट्यो। त्यो एउटा सन्दर्भ त छँदैछ, तर अहिले आएर भिजिट भिसाको प्रयोग चाहिँ नि दुरुपयोग भइरहेछ र महिलाहरूलाई श्रमिकको रूपमा राहदानी नपाइने हुनाले भिजिट भिसालाई माध्यम बनाउने र विदेश लैजाने र केही समय काम गराएर एक किसिमले काम भन्दा पनि शोषणको रूपमा त्यसलाई उहाँले पनि व्याख्या गर्नुभयो भन्दाखेरि त्यसबाट महिलाहरूलाई चाहिँ नि उपयोग गरेर फेरि महिलालाई फर्काएर देशमा ल्याउने अथवा उसको मृत्यु हुने जस्ता कुराहरू भइरहेछन् भन्ने कुरा अहिले एकदमै व्यापक छ नि। यो कुराको बारेमा सरकारलाई जानकारी छ कि छैन?
सरकारलाई काफी जानकारी छ। अब रेस्क्यु गर्दै गर्दाखेरि पनि त्यस्तै भिजिटमा गएका व्यक्तिहरूको रेस्क्यु गर्नुपर्ने सन्दर्भ बढी छ, किनभने त्यस्तो व्यक्तिहरू बढी जोखिममा पर्ने हुन्छ। र यसको लागि सबैभन्दा पहिला त हामी दुईटा कुरामा क्लियर हुनु पर्यो। एउटा चाहिँ व्यक्तिको अधिकारको विषय, व्यक्ति चाहिँ घुमफिर गर्न पाउने, ट्राभल गर्न पाउने उसको राइट हो भन्ने हिसाबको एउटा विषय रहन्छ भने त्यो राइटसँगै दायित्व पनि रहन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो।
हो,
त्यो दायित्व भनेको आफू कहाँ जाँदैछु, के विषयमा जाँदैछु भन्ने विषयमा नागरिक स्वयं सचेत हुन आवश्यक छ। खास गरेर नातेदारहरू वा आफन्तहरू वा नजिकका साथीहरू, र अहिले त अझ यो मोबाइलबाटै हुने संवादहरूबाट, यो आम सञ्चारका माध्यमहरूबाट पनि ठगिएको स्थिति छ।
चिने जानेको मान्छे।
त्यसैले सर्वप्रथम मेरो ज्यान जोखिममा हाल्नका लागि म आफै जिम्मेवार छु भन्ने कुरा चाहिँ जाने व्यक्तिले सम्झनै पर्छ।
सचिवज्यू एकदम प्रश्न गरी भनिदिनु न, कुन कुन देशमा यदि हामी श्रम गरेर कमाएर घरेलु श्रमिक भएर हामी केही कमाएर ल्याउला भनेर जो महिलाहरू सोचिरहनु भएको छ नि, कुन कुन देश चाहिँ नजाने, कुन कुन देशमा प्रतिबन्ध छ एकचोटि भनिदिनुहोस् न।
र प्रतिबन्ध चाहिँ घरेलु कामदारको रूपमा जाने विषय खाडीको लागि प्रतिबन्ध नै छ हजुर।
कुनै पनि खाडी मुलुक।
र आंशिक खुल्ला हिसाबले चाहिँ जोर्डनमा आंशिक खुल्ला छ र इजरायल पनि खुला छ। यो विषय सरकारलाई
त्योभन्दा बाहेकका अन्य देशहरू जस्तो मलेसिया
मलेसिया पनि बन्द छ, मलेसिया पनि बन्द छ।
बन्द छ।
र यो विषय कसरी
यो देशहरूमा चाहिँ नि घरेलु श्रमिकको रूपमा कुनै पनि महिलाले जाने बारेमा सोच्नु पनि भएन, सोच्नु भएन।
सोच्नु भएन, तर
यहीँनिर हामी के गर्छौँ भन्दाखेरि अन्य भिजा लिएर, भिजिट भिसा लिएर यो देशमा अहिले भर्खर भनिएका देशहरूमा गएर हामी घरेलु श्रमिक हुन्छौँ, हामी त्यहीँबाट अन्यायको श्रृङ्खलासँग जोडिसक्छौँ।
सुरुवात यतैबाट भयो।
सुरुवात यतैबाट भइसक्यो।
सुरुवात यतैबाट भयो। त्यहाँ गइसकेपछि पनि अधिकार प्राप्त गर्ने कुरा भन्दा पनि दुःख पाउने कुरा अलि बढी हुने भयो, उद्धार हुने सन्दर्भ र सम्भावना पनि कम रहने
संयन्त्र
एकदमै।
भयो र फर्केर आएर चाहिँ परिवारमा फेरि पुनर्मिलन हुने सन्दर्भ पनि कम रहन्छ।
हाम्रा नेपाली महिलाहरूलाई के पनि भनिन्छ भन्दाखेरि त्यहाँ गएर गर्ने भनेको त घरकै काम त हो नि, होइन? तपाईँले भाँडा माझ्नुहुन्छ, लुगा धुनुहुन्छ, खाना बनाउनुहुन्छ, विदेशमा गएर पनि घरेलु श्रमिक भनेको त्यही काम हो भनेर बिचका एजेन्टहरूले उहाँहरूलाई एक किसिमले फकाउने काम गर्नुहुन्छ। तर एकदमै फरक, यो सिप र त्यो सिपमा त कुनै तुलना नै छैन नि।
यो त ललिपप देखाएको मात्रै हो, ताकि सचेत हुनु पर्यो।
हो, यसमा पनि सचेत हुनु पर्यो।
दलालसँग त असाध्यै सचेत हुनै पर्यो र संस्थागत हिसाबले जानु पर्यो। दलालको माध्यमबाट भन्दा पनि मेन पावरको माध्यमबाट मात्रै जानु पर्यो। सम्बन्धित मेन पावरलाई जिम्मेवार बनाउनु पर्यो र यसको साथसाथै कुन मुलुक
अनि त्यो मेन पावर कम्पनी पनि यो आधिकारिक हो कि होइन भनेर एउटा सर्वसाधारणले कसरी बुझ्ने?
हो, यहाँनिर अहिले आएर धेरै समस्या बढेको छ। मैले अगाडि पनि कुरा राखेँ, लागतको हिसाबले मेन पावर कम्पनीलाई कति बुझाउने भन्ने विषय र मेन पावर कम्पनीमा जाँदैमा चाहिँ सुनिश्चित हिसाबले त्यो जुन विज्ञापन गरिएको छ त्यो पदमा चाहिँ छनौट हुन सकिन्छ, फेयर कम्पिटिसन हुन्छ भन्ने विषयमा चाहिँ आम मान्छेहरू अहिले सुनिश्चित हुन नसकेको अवस्था छ।
हो।
र यसको लागि हामी सबै गभर्नेन्स सेक्टरमा काम गर्ने प्राइभेट एजेन्सी यानि कि मेन पावर कम्पनीहरू जाने व्यक्ति जो चाहिँ नागरिक हो त्यो नागरिकको दायित्व पनि निर्वाह गर्न सक्ने गरी तयार हुनु पर्यो। त्यस्तै गरी सरकारको तर्फबाट पनि मुलुकगत हिसाबमा हाम्रो नागरिकहरू गइराखेका छन्, बाध्यता छ भने कुन कुन मुलुकमा चाहिँ फ्लेक्जिबल कानुन छ, त्यो मुलुकमा सम्बन्धित मुलुक पक्ष भएर चाहिँ के के सम्झौता गर्न सकिन्छ त्यो विषयमा गहन हिसाबले मिहिन हिसाबले चाहिँ काम गर्नुपर्छ।
तर यहीँनिर त त्यो जुन बिचका एजेन्ट मेन पावर कम्पनीहरू छन् नि, जुन चाहिँ नि यो श्रम मतलब एउटा श्रम शक्तिलाई बाहिर लग्नको निम्ति जो बिचमा काम गरिरहेछन् नि, तिनलाई बढी जवाफदेही बनाउनु पर्ने हो नि, तिनले चेतना फैलाउनु पर्ने, तिनले सूचना दिनुपर्ने हो नि त। तिनले केही नगर्ने, पैसा मात्रै हेर्ने, सरकारले पनि आफ्नो जिम्मेवारी भन्दा पनि तिनले त गरिरहेछन् भन्ने, अनि सर्वसाधारण नेपाली जनताहरू चाहिँ नि दुःख पाउने।
यो त हो, हामी कानुनको शासन कायम गर्न चुकिराखेको सन्दर्भ छ। ऐन छ, नियम छ, मानव बेचबिखन प्रतिबन्ध छ, तर पनि दिनदाडै मान्छेहरू चाहिँ बेचबिखन भइराखेको सन्दर्भ छ।
हो, यो राष्ट्रिय महिला आयोग कसरी जोडिन्छ यो विषयमा?
राष्ट्रिय महिला आयोगले चाहिँ हिंसा पीडित महिलाहरूलाई रेस्क्यु गर्ने काममा जुटिराखेको छ। 1145 खबर गरौँ जुन चाहिँ निःशुल्क टेलिफोन नम्बर छ, त्यो टेलिफोन नम्बरबाट आएका केसहरूलाई ह्यान्डलिङ गरिराखेको हुन्छ। त्यस्तै सशरीर वा भौतिक रूपमा पनि आयोगमा आउनुहुने हिंसा पीडित महिलाहरूको केसहरू पनि हामीले हेर्ने गरेका छौँ र त्यो केसमा चाहिँ खास गरेर मनोसामाजिक परामर्श, पुनर्स्थापना गराउने काम र कानुनी सहायता प्रदान गर्ने काम चाहिँ राष्ट्रिय महिला आयोगले गर्छ। र यसको साथसाथै राष्ट्रिय महिला आयोगले चाहिँ अहिले भर्खरै पनि यो आर्थिक वर्ष, गएको आर्थिक वर्ष 80-81 को सन्दर्भमा चाहिँ श्रम तथा रोजगार मन्त्रालयलाई देशगत हिसाबले कहाँ कुन कन्ट्रीमा कुन मुलुकमा के कुरामा ध्यान दिनुपर्ने हुन्छ देशगत हिसाबमा मापदण्ड बनाएर कार्यान्वयन गर्नको लागि नीतिगत सिफारिस पनि गरेको छ।
हजुर, 1145 1145 नम्बरमा फोन गऱ्यौँ भने जुन नम्बरमा फोन गरे बापत पैसा पनि लाग्दैन, तर कुनै पनि किसिमको लैङ्गिक हिंसाको सन्दर्भमा हामी यो नम्बरमा फोन गर्न सक्छौँ, त्यो पनि हामी जानकारी गरौँ। राष्ट्रिय महिला आयोगले आवश्यक त्यसमा परामर्श दिनेदेखि लिएर उपचारका कुराहरूमा पनि सहयोग गर्छ।
हजुर।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। के भन्नुहुन्छ, एउटा व्यक्तिले कसरी सचेत भइदिनु पर्यो होइन, र राज्यले यसमा कसरी के कुरा गरिदियो भने वैदेशिक रोजगार चाहिँ सुरक्षित हुन सक्छ? हजुर।
राज्यले चाहिँ एकदमै मुख्य कुरा अहिले चाहिँ जति प्रतिबन्ध लागू देश छ त्यसलाई चाहिँ कसरी हुन्छ अन्तर्राष्ट्रिय र आफ्नो राष्ट्रिय निकायबाट चाहिँ पहल गरेर प्रतिबन्धलाई फुकाउने कि त्यसलाई चाहिँ समाधान गर्ने। बन्द त बन्दले त केही बन्द नहुँदो रहेछ। आज ढोका बन्द भयो भने झ्याल खोज्दै हिँड्न त हिँड्नु भयो महिला दिदीबहिनी दाजुभाइहरू।
हो, महिलाहरू जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरू वैदेशिक रोजगारमा जानको लागि जाने देशको लागि सामान्य भाषा पनि सिक्नुपर्ने आवश्यक हुन्छ।
जानको लागि यहाँको हामीले काम गर्ने वातावरण त्यहाँको काम गर्ने वातावरण घरकै भयो भने एकदम फरक छ। त्यो कुरा नै हामीले बुझ्न जरुरी छ। बच्चा हेर्ने हाम्रो आफ्नै बच्चा हुर्काए सरी हो र त्यहाँको बच्चालाई पनि त्यही हो भनेर त्यो पनि हामीले त्यसमा नि हुन सक्ने, त्यहाँको बच्चाको टेक केयर गर्न हुन्छ नि, हेरचाह गर्ने एकदम फरक छ। अनि हाम्रो वृद्ध वृद्धालाई हेरिने पनि कहिलेकाहीँ त बुढाबुढी हेर्ने हो, जान त भइहाल्छ नि भने त्यसमा पनि एकदम फरक छ। अलिकति तलमाथि भयो कि महिलाको चाहिँ जीवन घरभित्रै सुरक्षित छैन। केही बच्चालाई तलमाथि भयो कि त्यहाँको साउ घरधनी ल्याएर सिधै त्यो महिलालाई घाँटी अठाएर मार्ने अवस्था त्यहाँ छ। किनकि उनीहरूको लागि बाहिरको व्यक्तिले चाहिँ केही पनि गरेको कुराहरू मन पर्दैन।
भनेको जानेर जानु, बुझेर जानु पर्यो भन्नु
बुझेर जानु पर्यो, जाने जे कामको लागि जाँदैछु त्यो सिप उहाँले सिक्नै पर्यो। जुन देशमा जान्छ त्यसको अलिकति भए पनि सामान्य केही कुराहरू 5% भए पनि भाषाको पनि जानकारी हुनु पर्यो र म कसरी जाँदैछु र मेरो पेपरहरू कसरी बनाइएको छ भन्ने कुरा एजेन्टले भन्दा भन्दै पनि क्रस चेक गराउँदा नै हुन्छ।
हरूसँग।
विकल्प छैन नेपालमा। नेपालमा महिलाले एउटा महिलाले 10,000को जागिर पाउनुहुन्थ्यो भने त्यो महिला विदेश जानको लागि हिँड्नुहुन्न महिला।
लामो समय तपाईँले श्रम मन्त्रालय अन्तर्गत रहेर यही विषयलाई अध्ययन अथवा काम गर्नुभयो र अर्कोतिर अहिले राष्ट्रिय महिला आयोगमा हुनुहुन्छ। कसरी अन्तिममा कसरी हामीले यसलाई बिट मार्ने त्यो कुरालाई?
नेपाल सरकारको तर्फबाट यो समय बित्दै जाँदाखेरि 90को दशक पछाडि हामी यो सेक्टरलाई फोकस गर्दाखेरि पनि सङ्घीयकरण हुँदै गर्दा पनि केन्द्रीयकरण बढी भयो। भनेको स्थानीय तहसम्म यो विषयको सूचना पुग्नु पर्थ्यो। जस्तै अन्तर्वार्ता लिने मान्छेहरू स्थानीय तहसम्म पुग्नु पर्थ्यो। हाम्रो अहिले चाहिँ यो रोजगार सूचना केन्द्रहरू चाहिँ स्थानीय तहहरूमा छ, तर त्यसलाई सफ्टवेयर सिस्टममा ल्याएर बेरोजगार मान्छेहरूको लगत स्थानीय तहदेखि नै एकरूपता हुने गरी केन्द्र र स्थानीय तहमा एकरूपता हुने गरी रहनु पर्थ्यो, जसले गर्दा बेरोजगार मान्छेहरूमा के के सिप प्राप्त मान्छेहरू बेरोजगार छन् भनेर रोजगारदाताले छनौट गर्नका लागि ओपन हुन सक्थ्यो।
हो।
अहिले चाहिँ सबै कुरा चाहिँ यो पारदर्शिताबाट गुपचुप भएको स्थितिमा रह्यो। यसैले गर्दाखेरि बेरोजगारको लगत प्रष्ट रूपमा देखिने गरी अभिलेखीकरण गर्ने काम सरकारको तर्फबाट गर्नुपर्छ। यो चाहिँ यसको लागि नेतृत्वदायी भूमिका श्रम तथा रोजगार मन्त्रालयको नै हुन्छ। र त्यो भइसकेपछि संस्थागत रूपमा चाहिँ विदेश पठाउने कुरामा नेपाल सरकार प्रतिबद्ध छ। यो कुरालाई आम नागरिकले कानुनको पालना गर्ने हिसाबबाट लिन जरुरी छ, किनभने अधिकार पालना गर्दै गर्दाखेरि सरकारले अप्ठ्यारोहरूबाट रोक्नको लागि प्रिकसन पनि अपनाउनु पर्ने हुन्छ। यो कुरालाई नागरिकको तर्फबाट होसियारी र त्यो हाम्रै लागि हो भन्ने हिसाबबाट आन्तरिकीकरण गर्न आवश्यक छ।
हजुर।
र जाँदै गर्दाखेरि चाहिँ आफूलाई आफूले काम जानेको सेक्टरमा, आफू प्रतिस्पर्धी रहेको सेक्टरमा त्यही काममा जाँदैछु कि छैन भन्ने कुरा यकिन नगरिकन एयरपोर्ट क्रस गर्ने कुरा अर्को चाहिँ ब्लन्डर हो। त्यो ब्लन्डरलाई पनि आफैले चिर्नुपर्छ। यसको साथसाथै अहिले जुन यहाँले अगाडि कुरा उठाउनु भएको छ, बिचौलियाबाट मानव बेचबिखनकै केसहरू पनि वैदेशिक रोजगारका नाममा हुने गरेका छन्। यी केसहरूलाई सम्बोधन गर्नका लागि कानुनको शासनभित्र हामी सबै रहन जरुरी छ र कानुनको शासन पालना गर्न गराउनको लागि सरकारको तर्फबाट निर्ममता अपनाउन जरुरी छ।
धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण विषयमा यहाँहरूको समय र विचारको निम्ति नेपाल टेलिभिजनकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
आजको कार्यक्रममा हामीले वैदेशिक रोजगार र त्यसमा महिलाको निम्ति त्यो कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। निश्चय पनि सबैभन्दा पहिलो कुरो त यो देशका युवाहरूलाई, यो देशको जनशक्तिलाई देशले नै रोजगारी दिन सक्नु पर्यो र त्यो शक्तिलाई राष्ट्र निर्माणमा प्रयोग गर्न सक्नु पर्यो। यो हामी सबैले चाहेको कुरा हो र हुनुपर्ने कुरा पनि यही नै हो। तर बाध्यता अथवा केही रहरले जो व्यक्तिहरू विदेश गइरहेका छन् अथवा वैदेशिक रोजगारमा गइरहेका छन्, त्यसमा पनि महिलाको सन्दर्भमा जुन प्रतिबद्धताका कुराहरू छन् त्यसमा पनि हामीले प्रश्न चिन्ह लगाएका छौँ। व्यवस्थित कसरी गर्ने भन्ने एउटा सवाल हो भने प्रतिबन्ध भनेको त्यो संवैधानिक अधिकार पनि हामीले रोकेको हो। यसैसँग जोडिएको अर्को महत्त्वपूर्ण सवाल, अहिले जसरी महिलाहरू बाहिर गइरहनु भएको छ त्यो पक्कै पनि राम्रो कुरा हो, तर यहीँनिर हामीले बारम्बार भनिरहेका छौँ, हामी कुन देश जाने, कुन कामको निम्ति जाने, त्यो सम्बन्धी सम्पूर्ण जानकारी लिनुपर्ने, भाषाको ज्ञान, त्योसँग सम्बन्धित सिप पनि हामीलाई लिएर जानुपर्ने आवश्यक छ भन्ने विषयमा हामी एकपल्ट फेरि जोड दिन चाहन्छौँ। र यहीँनिर यो राज्यले पनि हाम्रा देशका महिलाहरू जो जसरी जहाँ गए तापनि तिनको कुनै न कुनै रूपमा अभिभावकत्व लिनुपर्छ भन्ने विषयमा पनि हामीले एकपल्ट ध्यान आकर्षण गरायौँ। र यो सवाल भनेको आज हामीले अप्ठ्यारोमा परेको महिलाहरूका बारेमा चर्चा गऱ्यौँ र निश्चय पनि हाम्रो कार्यक्रमले सम्बन्धित निकायको, सम्बन्धित व्यक्तिहरूको ध्यान आकर्षण गरेकै हुनुपर्छ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।